लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाको अवस्था बढ्दो क्रममा रहेको देखिएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले दुर्घटनाको संख्या र मानवीय क्षति उच्च रहँदै आएको देखिएको हो। आर्थिक वर्ष ८२-८३ मा मात्र प्रदेशभर ४,७९७ वटा सवारी दुर्घटना हुँदा ५८५ जनाले ज्यान गुमाएका छन् भने १,७९९ जना गम्भीर र ६,२५९ जना सामान्य घाइते भएका छन्। नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले मंगलबार पत्रकार सम्मेलन मार्फत वार्षिक प्रगति विवरण अनुसार दुर्घटनाको संख्या अघिल्लो वर्षको तुलनामा ६८ प्रतिशतले बढेको छ।
सबै घटनाहरूलाई नेपाल प्रहरीको एउटा सफ्टवेयर छ, डेली इन्सिडेन्ट रेकर्डिङ सिस्टम भनेर भन्छौँ, त्यसमा हामी सबै कुराहरूलाई प्रविष्ट इन्ट्री गर्ने गर्छौँ। भने सामान्यभन्दा सामान्य दुर्घटनाहरू पनि हामीले प्रविष्ट गरिरहेको कारणले गर्दा एउटा दुर्घटनाको सङ्ख्या त्यो पनि देखिन्छ। दोस्रो, मैले यहाँहरूलाई अघि पनि निवेदन गरेँ, एउटा त सडककै सङ्ख्या पनि बढिरहेको छ, सडकको पूर्वाधारहरूको पनि अझै स्तरोन्नति गर्नुपर्ने पनि देखिन्छ, सवारी साधनको सङ्ख्याहरू पनि बढिरहेको छ, सवारी चालकहरू पनि बढिराख्नु भएको छ। यो सबैले गर्दाखेरि दुर्घटना सङ्ख्या बढेको देखिन्छ पनि। यसका अतिरिक्त केही विशेष अवस्थाहरू पनि छन्, जस्तो हाम्रो पहाडी क्षेत्रमा यस गत आर्थिक वर्षमा हामीसँग 3-4 वटा अलि ठुला दुर्घटनाहरू पनि हुन गए।
गत वर्ष कुल दुर्घटनामध्ये ६८.७% दुर्घटना तीव्र गति, मादक पदार्थ सेवन मापसेका कारण ६१३, चालकको लापरवाही र असक्षमताका कारण ५३५, यान्त्रिक गडबडीका कारण ५३, जनावरका कारण २३ तथा यात्रु र पैदल यात्रुको गल्तीका कारण ३७ दुर्घटना भएका छन्। हाल लुम्बिनी प्रदेशमा दर्ता भएका १७ लाख ५ हजार ४९ सवारीमध्ये १४ लाख ६३ हजार भन्दा बढी मोटरसाइकल तथा स्कुटर छन्। यसले प्रदेशमा निजी दुईपाङ्ग्रे सवारीको अत्याधिक प्रयोग र त्यससँग दुर्घटनाको जोखिम पनि उच्च रहेको देखिन्छ।
सचेतनामूलक कार्यक्रमहरू मार्फत पनि दुर्घटना सङ्ख्याहरू हामी घटाउन सक्छौँ र यस कार्यालयको साथसाथै नेपाल प्रहरी अन्तर्गत रहेको ट्राफिक प्रहरीको प्राथमिकता पनि जरिवाना कारबाही भन्दा पनि सचेतनामूलक रहेको छ। यद्यपि गम्भीर प्रकारको ट्राफिक नियम उल्लङ्घनहरूमा हामी कारबाहीलाई पनि सँगसँगै अगाडि लान्छौँ।